सानो निमन्त्रणालाई स्वीकारेर पाल्दिनु भएको म आफ्नो व्यक्तिगत तर्फबाट र लिगली पाण्डव उद्योग तर्फबाट सम्पूर्णलाई हार्दिक धन्यवादसहित शुभ बिहानीको नमस्कार टक्राउन चाहन्छु। खास गरेर आज हामी लिगली पाण्डव उद्योग वाणिज्य सङ्घले यो चेपे मर्स्याङ्दी दोभानमा वृक्षारोपण तथा सरसफाइको कार्यक्रम आयोजना गरेका थियौँ। त्यसमा पालुङ्गा नगरपालिकाका नगर प्रमुखको उपस्थिति भएको छ। त्यसमा पुनः म उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले यो स्थानलाई चाहिँ वृक्षारोपण किन गर्ने भन्ने हिसाबले हामीले दुई तिनवटा चाहिँ उद्देश्यले गरेका छौँ। एक त हाम्रो यो लिगलीकोट र यो चेपे दोभानको एउटा इतिहाससँग चाहिँ इतिहास जोडिएको छ। खास गरेर यहाँको स्थानीय बासिन्दालाई पनि अलिकति जगाउनुपर्छ यो स्थानको विकासको लागि भनेर यहाँको स्थानीयलाई यसो जगाउनको लागि। र दोस्रो कुरा चाहिँ अब यो हाम्रो जो चेपे दोभानको क्षेत्र छ, पारी लमजुङमा हेऱ्यो भने हराभरा छ, हाम्रो यहाँ चाहिँ उजाड छ। र त्यस्तै हामीले किन नबनाउने भन्ने हिसाबले पनि यो एरियामा हामीले वृक्षारोपणको कार्यक्रम बनाएको हो। अनि दोस्रो कुरा चाहिँ यो हाम्रो चेपे दोभान यो क्षेत्र चाहिँ हाम्रो यो मिनी देवघाट पनि हो। तपाईँहरूले फोटोग्राफमा भिडियोमा देख्नु भएको छ, देवघाट चाहिँ तपाईँको हराभरा ठुलो जङ्गलभित्र चाहिँ त्यहाँको मन्दिर अनि आश्रमहरू अरू व्यावसायिक स्थानहरू छ, तर हाम्रो यहाँ चाहिँ उजाड छ। हामीले चाहिँ यो मिनी देवघाटलाई देवघाट जस्तै किन नबनाउने भन्ने उद्देश्यले पनि हामीले यो ठाउँमा चाहिँ वृक्षारोपण गरेर यसलाई चाहिँ हराभरा बनाउनुपर्छ भन्ने हिसाबले पनि हामीले यहाँ वृक्षारोपणको कार्यक्रम गरेको थियौँ। मेरो छोटो भनाइलाई अन्त गर्छु। हस्त नमस्ते, धन्यवाद।
नगरपालिकाले पनि अहिले लिखितमा पनि ल्याएको छन् र कार्यक्रममा पनि ल्याएको छन्। सार्वजनिक जग्गाहरूमा वृक्षारोपण कार्यक्रमलाई अगाडि बढाउने भनेर त्यो पनि कार्यक्रम ल्याएको छ। र हामीले दुईटा प्रकारका वृक्षारोपण गर्ने योजना बनाएका छौँ। एउटा फलफुलको वृक्षारोपण अलि प्रोटेक्सन गर्नुपर्ने लोकेसनमा, अर्को हरियालीको निम्ति फुलहरूदेखि लिएर हरियालीको निम्ति उपयुक्त हुने प्रकारका विभिन्न प्रजातिका बिरुवाहरू रोप्ने भनेर योजना बनाइरहँदा हामी अहिले भोलि भर्खर नगरसभा छ, भोलिको नगरसभाको लागि तयारी गर्दै योजनाहरू एन्ट्री गर्दै आउने सन्दर्भमा भर्खर सार्वजनिक जग्गामा चाहिँ वृक्षारोपण गर्ने कार्यक्रम पनि हामीले सोचिरहेको र त्यो सोच्दा सोच्दै यहाँ नि ठ्याक्कै त्यही दिन यहाँ वृक्षारोपणको आयोजना गर्नुभएको थियो। त्यसमा समय चारको बिचमा चाहिँ एकछिन सहभागी हुनुपर्छ भनेर म यहाँ आएको छु र तपाईँहरूले बोलाउनु भयो, यसको निम्ति धन्यवाद छ। र हामीले वृक्षारोपण हुन सकेसम्म सार्वजनिक जग्गामा त फलफुल रोप्नु प्रोटेक्सन गऱ्यो भने आम्दानी पनि बढ्दो रहेछ एकातिर। अर्कोतिर हामीले जङ्गलका पनि खाली भूभागमा फलफुलका बिरुवाहरू रोप्यौँ भने बाँदरले खाने बाँदरको आहारा पनि परिपूर्ति हुन्छ। विगतमा हामीले के देख्थ्यौँ भने पैदल यात्रा गर्ने बाटो थियो, 200-400 मिटरको ग्यापमा चौतारा हुन्थ्यो, चौतारामा बर र पिपल अलिकति दायाँ बायाँ स्वामी हुन्थ्यो। हामी स्कुल जाने आउने गर्दाखेरि एउटै स्वामीको सिजनमा स्वामीको रूपमा बरको रूपमा पिपलमा 40-50वटा बाँदर हिँडिरहन्थे, खाइरहन्थे। तर आज सडक विस्तारले के गर्यो भने चौतारा सबै नष्ट भयो, सबै नष्ट भयो एकातिर। अर्कोतिर अहिले खेतीपाती गर्ने को सङ्ख्या कम भयो, बाँदर सङ्ख्या बढ्यो। हिजो धेरै सबैले खेतीपाती गर्थे, थोरै खानाले पुग्थ्यो बाँदरलाई। आज थोरैले खेतीपाती गर्छ, धेरै बाँदरले खान पर्दाखेरि अहिले बाँदरहरू पसेपछि किसानको अन्नबाली सिद्ध्यारै छोड्ने परिस्थिति छ। त्यसलाई पनि अब अहिले मान्छेले के भन्छ, कत्रो भयो त बिरुवा के भयो त कति फल्यो भनेर व्यङ्ग्य पनि गर्दैन। अहिले नहोला, भोलि नहोला, पर्सि नहोला, झन् पर्सि त होला। आजदेखि हिजो हाम्रो बाबुबाजेले 200-400 वर्ष अगाडिका चौतारा नै बाँकी छ भने हामीले पनि वृक्षारोपणका योजनालाई आजलाई भोलिलाई मात्रै होइन, पछि पछिलाई पनि सोचेर गर्ने कुरा हो। यो जुन योजना बनाउनु भएको छ, यो योजना बनाउनु भएकोमा लिली उद्योग वाणिज्य सङ्घलाई पाल्दालाई नगरपालिकाको तर्फ धन्यवाद ज्ञापन गर्दै उपस्थित सबैमा पनि धन्यवाद ज्ञापन पनि मैले छोटो विषय तयार गर्छु।
रोपण कार्यक्रम आज सुरु हुँदैछ।
सुन्नु, त्यो पानीको बोतल छ भने एउटा एक बोतल पानी ल्याउनु पर्छ है।
छ पानीको बोतल
पानी
ठुलो
होइन ढुङ्गा भए पनि अझ बिरुवा त सर्यो भने झन् ढुङ्गैमै डर।
अलि नजिक जानु त्यो झारले देखिएन कि
यसलाई एक बोतल पानी हाल्नु है।
अहिले सिल्का गार्डनमा र सर यो पानी राखिदिन्छ त।
पिपलको लागि अब कभरकोबाट पनि यता छेउमा थियो भने।
त्यहाँ के धुपी सार्ने
दसैँ बजारमा आउँदा
त्यति बेला त हामीलाई माया लाग्छ होला।
ल।
काका यता यता आउनु पहिला।
धारा त ननिकाल्ने फेरि।
अनि हामी कहाँबाट निकाल्नु है? सुसर ल। राम्रो छ। यो चाहिँ के को बिउ रहेछ यो नि काका?
कुन त्यो तगारे भन्छ के अरे, तगारे फुल।
यो फुल के फुल अरे? थाहा हुन्छ अब जे भयो नि। फुल्दो रहेछ। के फुल्दो रहेछ?
फुल्छ, सेतो फुल्छ, सेतो फुल्छ, के हो के हो?
यो रोज सेतो, व्हाइट रोज।
I love you फुल यो। यो सेतो रोज हुन्छ त्यो। आउनु अङ्कल आउनु।
हामी आएन।
आउनु आउनु सबैजना आउनु न।
ल ल ल, फेरि फेरि जाऊँ।
आउने काका। अलिक भएछ के?
भइसक्यो।
खाल्टो खन्ने भन्दा खै रमाइलो।
हजुर।
गोलमर।
पहिले एउटा फोटो खिच।
एन्टी लाइट भएर अलि यता पनि। ल ल, हजुर, ल
लै सिलाएको राम्रो आएको
भिडियो है, भिडियो। ल यता पनि भिडियो,
अब सिलाएको राम्रो छ,
दुवैतिर, यता नि यता नि
ल यता ल।
प्रकाश भन्दा मोर लाग्दो रहेछ त।
फोटो है।
अझ दाइ आउनु भएन, निर्मल दाइ आउनु भएन अझै।
पारेर अलिक किनारा किनारा पार।
ट्रेनिङ लिँदा।
बिर्सेर पनि फाइनल
कति मेरो त्यहाँ हामी के झार्नु।